साथीहरू सेवारो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। म चाहिँ अहिले चाहिँ यहाँनिर भर्खर स्कुलबाट आएर चाहिँ खाजा खानु लागेको, भुटेको मकै, यहाँ बिहानको तरकारी अनि यहाँ मही चाहिँ खाँदैछु साथीहरू। अनि यहाँनिर हाम्रो मम्मी र बहिनी चाहिँ यहाँनिर अहिले सालको मुला आयो हाम्रो यति फलेको सिन्की लाउने रे।
धेर पो फल्यो, धेर फल्यो।
अनि धेर फल्यो मुला, धेरै फल्यो अहिले साल साथीहरू यहाँ, त्यही भएर सिन्की लाउनको लागि चाहिँ काट्दै गरेको।
अनि सानो सानो काटा है मम्मी।
साँच्चै पोटको सिन्की त सबै सक्यो कि मम्मी हाम्रो। अहिले चाहिँ खोज्दा खोज्दा एउटा त्यो चोकोमनको बट्टामा त थिएन त, फेरि हाम्रो सुन्ने चाहिँ कहाँबाट ल्याएर पकाइरहेको थियो अहिले पछाडि एक दिन।
म चाहिँ बोरामा भेट्यो भने पढाएको म पोका।
भुटेको मकै र मही खानुपर्छ, मिठो हुन्छ है।
हो, साह्रै मिठो भयो त।
भुटेको मकै र मही जहाँ त भित्र के त्यो छानेर कसलाई राख्थ्यो रुसनलाई।
किन त म खानु छोड्यो? खानेकोमा बिजोको।
ल साथीहरू, अहिले चाहिँ म चाहिँ माथि एकजना भाइको बर्थडे छ, त्यहाँ बोलाउनु भएको छ नि, त्यही भएर म चाहिँ त्यहाँ हिँड्दै गरेको। बेलुकी पनि भइसक्यो। अझै होइन यो कुकुर चाहिँ मलाई अल्झाउँछ नि त हौ। अनि यहाँनिर हाम्रो आलु रोपेकोमा चाहिँ यसरी बार्नुपर्ने हुन्छ साथीहरू, कुखुराले केही राख्दैन, नत्र यसरी बारेन भने त छाड अहिले मलाई अल्झाएर अल्झाएर मारो। ल यहाँनिर चाहिँ अझै जोत्नु बाँकी थियो, अनि जोतिँदैछ फेरि अहिले जोत्ने रे। बिच गयो कि फेरि नजाने रे?
जाँदैन अरे। म जान्न अब भन्थ्यो, जाने भन्थ्यो।
बाइक बन्यो र बिचको?
हुन्छ बेलुकी ल्यायो होला नि भन्ने, म चाहिँ सहेल होला राखेको, ल्यायो होला नि बनाएर।
ए बनाएर ल्यायो। ल यहाँनिर चाहिँ जोत्नु पर्ने छ फेरि। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ तिनजना भएर उल्टो स्वेटर उडेर हिँड्दैछौँ साथीहरू। लु काकीलाई पनि स्वागत छ मेरो भ्लगमा। लु यता हेलो भनौँ न, हामी कहाँ जाँदैछौँ नि? लु त पनि हेलो भन। साथीहरू अहिले चाहिँ हामी चाहिँ रोटै रोट हिँड्दैछौँ, यहाँ बर्थडे खाने भनेर चाहिँ हिँडेको, रात परिसक्यो, कतिखेर पुग्नु पर्ने हो। के अरे तेरो कुरा यति? अब यहाँ कति ठुलो काँडाहरू पलाइसकेको छ, नआएको पनि धेरै भएछ नि यो छेउदी।
एकजना सब्सक्राइबर यहाँ फोनमा छ अरे।
यसो भिडियो हेर्ने गर्ने त बेला बेला भन्नु। ल हामी चाहिँ अब चाहिँ लाग्यो है साथीहरू। ल साथीहरू, यहाँनिर चाहिँ अहिले चाहिँ यहाँनिर अरू साथीहरू आउँदैछन् अनि हामी चाहिँ पर्खेर रोडमा बसिरहेको छु। म चाहिँ यहाँनिर पलेटी मारेर दिइरहेको छु बाटोमा। जाडो जाडो पनि हुन थाल्यो, अब त रात पनि पर्न लाग्यो। कोही कता कोही कता, यता काकी यत्तिको चाहिँ बस्नु पर्ने हुन्छ है साथीहरू यहाँ बाटोमा पलेटी मारेर। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ एकदम उकालो हिँड्ने निरन्तर गइरहेको छ। यहाँनिर कुमारी म्याडम कहाँ भित्ता भित्ता टाँसेको,
हजुर हजुर हजुर।
केटाकेटीहरू पछाडि कहाँ रहिरहेछन् साथीहरू। हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ। यहाँनिर रात परिसक्यो, कतिखेर पुगेर आउनुपर्ने हो थाहा छैन।
चिप्लो तर मैले अस्ति लाएर आएकै साह्रै चिप्लो नि अस्तिको।
के चाहिँ चिप्लिन्छ। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ पुगेर नि भर्खर बसिरहेको छौँ यहाँनिर। हेलो भनिदिनु त लु।
हजुरहरू आइपुग्नु भयो, ठिक छ, thank you.
ल साथीहरू, हामी हाम्रो टोलीहरू यहाँ बसिरहेको छौँ हामी चाहिँ सबैजना। ल बर्थडे बोय है यो चाहिँ फेरि। ह्याप्पी बर्थडे लु। Thank you. ल गाइस, म त टिका लाउनु पनि हुँदैन।
राम्रो खिचिहाल्छ नि अब।
Happy birthday.
त्यसले पनि कम त खिच्दैन।
म आफै गर्छु यहाँबाट।
खोइ हाम्रो नानीलाई
आशीर्वाद दिने अलि राम्रो राम्रो।
टु you भन्नु न।
के को अरे?
मिसहरू अलिक गजब गजब।
साथीहरू अब चाहिँ खाना खानु लागेकोले एकचोटि चढाइदिइहालौँ न काकी। लु वान बाइट हानिदिइहालौँ त।
कसरी खाइदिनु अरे हौ।
फुकै। ल यता कुमारी अनि यता हामी सबैजना बसेर अब चाहिँ खानु थालेको साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ। जाडोले यहाँ मुटु काम्नु कि खानु जस्तै भइसक्यो, हातले माथि मुखमा पनि पुर्याउँदैन जस्तो गरौँ।
खाइ ल भन्दैन।
खाएँ ल।
मान्छे जाडो खाना कहाँ जापानदेखि त आएर माथि मुनि जान्छन् कुहिरेहरू, हामीलाई त घरमै आइदिन्छ, राम्रो छ त।
के
जाडो खाना कुहिरेहरू कति खर्च गरेर माथि हिमाल पुग्छन्,
त्यही त अनि हामी भाग्यमानी हो नि त, यहीँ आइपुग्छ अन्त।
अनि हामीलाई घरमै आउँछ।
ल यतिको चाहिँ
हेलो नगर, एकछिन चाहिँ नगर न हौ।
के हुन्छ भने
तातो पानी खाँदैछ साथी, चिया रङ पुऱ्याइछ तातो पानी भनेको त। ओ चन्द्र दाजु कतिजना छ त, किन त्यत्रो त्यत्रो सारेको मान्छे उयो गर्नु न।
म त अहिले खाएर कतै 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 भर्खर मात्रै आएको।
राम्रो सरिता के खाना आएको
के फोन कसको
5 एउटा गिलास पुगेन होइन?
अनि हामी त हेर्नु पाएको हौ।
एकछिन हौ मान्छे।
ए हौ
ल साथीहरू अब चाहिँ यहाँनिर हल्का जाडोमा तातो चाहिँ लाउनु पर्ने हुन्छ भनेर चाहिँ यहाँनिर
अनि नखाँदा पनि हुन्छ नि, बसौँ न हामी त्यो भनेर
भलकमा निस्किन्छ नि त।
अनि छ्याउ हामी खाँदै गर्दा पो भलकमा निस्किन्छ, हामी खान्छौँ।
यिनीहरू के के खान्छ रे?
खाइहालौँ।
म चाहिँ पानी खाँदै को
खासै बेलुकाको यो चाहिँ यहीँ नै रुकाएको छ नि।
होइन, यही हो, यही हो, यही हो।
हाल्ने त राख्ने हो।
खाँदै गर्न अहिले अब।
माछा गुरुमा यति छ।
ल साथीहरू हाम्रो यहाँ सितन पनि आइसकेको छ अहिले चाहिँ।
अनि प्रमाण छ र होइन?
परमार अरे यो त खाँदैन, म खाइदिन्छु र
मैले नखाने खालके सितन परेछ र
जुठा अब खाइ खाइ छैन, मेरो चाहिँ अहिलेसम्म बुढीले खाँदैन, म चाहिँ खान्छु बेला बेला।
म चाहिँ बोसो खाइदिनु पर्यो।
त्यो उबानो मासु केही छ भने टक्कै टिपेर खान्छु।
जेसुकै कुरा त जेसुकै भन्नु
नदेखाउने
पेदाङमा भोकमा मासु कस्तो डढाएर मासु
जान्दैन मेनु।
नदेखाउनु न, अझ झन् धेरै देखाउँछु।
ए हाम्रो अनुरागले भन्दै थियो तितो न तितो भन्दै थियो मासु।
सबैले पालो
बनाइ क्या यहाँ हेरौँ त, यहाँ लाज हुँदैन
मात्रै खाएको हड्डीदेखि के अरे?
कसम दाँत दुखेर।
अनि रम खाँदा छोड्छ त दाँत दुख्दा।
हो
हो
छोड्छ। मेरो त कन्फर्म हो
ल
ल भोलि पर्सि आएन भने यो भिडियो देखाएर
पेदाङमा होइन। म मेरो
दाजुको छोराको बिहे भयो भने
उता
यहाँ सुन, मेरो विवाह भनेको मेरो विवाह त भइसकेको, मेरो छोराको विवाह भनेको तेलुकै हुन्छ है।
रेकर्ड हुँदैछ।
तर पेदाङलाई होइन, पेदाङ एम्फुदिन मामाङखे होइन, एम्फुदिन 2 हुँदै आउँछ।
खेबाङ खेबाङ चाहिँ
8-10 वटा गाडी म छुटाउँछु, यो चाहिँ
ल भयो है यहाँनिर
ल ल
छुटाउँछु म।
डिल भइसक्यो।
दिल पक्का
एउटा दुइटा गाडीमा ट्याक्सीमा आँट्ने हुन्छ र 8-10 वटा ट्याक्सी चाहिँ रेगुलर हुन्छ।
तर यो डिलले मात्रै गरेको हो कि यस्तो लागिरहेको छ मलाई चाहिँ।
होइन होइन, कन्फर्म हो, कन्फर्म हो,
यो अगाडिको डिलले चाहिँ बोलेको होला हो।
यो कन्फर्म हो। यदि कन्फर्मै हो, रेला होइन, रेला होइन।
होइन पहिल्यै भनेको चन्द्रले
अनि के गर्नु त
यति चाहिँ खानुपर्ने हुन्छ साथीहरू। हेरौँ त यो
नाच्नु पर्दैन।
नाच्नु न अनि नाचेर जाउँ,
दाजुले एक्लै खाइसकेको यहाँ।
यो दाजुले एक्लै एक्लै यो खानुभएको नि, एक्लै यत्रो खाएर।
दाजु एक्लै हो नि यो?
ठिकै छ। मलाई नसहे पनि अब खाएछु आज, धन्यवाद।
गिलास चाहिँ एउटा मात्रै देखाउनु होइन।
तर 3X है, यो 3X है।
जाडो भइरहेछ।
नाचौँ है नाचौँ। सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। सन्तोला गुलियो छ कि अमिलो बिरको मलाको चिनीमा। ल हाम्रो चन्द्र दाजुको नाच हेरेर चाहिँ म ढल्न आँटिसकेँ साथीहरू। ल साथीहरू अब चाहिँ घर जाने। साथीहरू अब चाहिँ हामी नाचिसकेर पनि उकालो लागेको 9 बज्न आँटिसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ, सुत्नु पनि पर्ने हुन्छ। भोलि बिहानै फेरि पेदाङ जानुपर्ने छ, त्यही भएर हामी चाहिँ लागिसक्यौँ।
बाटो हेर्नु न यस्तो छ। अहिले चाहिँ हामी चाहिँ घर फर्किँदै गरेको। कति बजिसक्यो
बेलुका दिदी?
दिदी? आयो
फोन छ मेरो त्यहाँ ब्यागमा।
यत्तिको चाहिँ हिँड्नुपर्ने हुन्छ। पुरै सामा दिँदैछन् साथीहरू सबैजना।
खतरा।
आयो बर्थडे खायो, यस्तै भयो साथीहरू, रमाइलो भयो। एकछिन नाच्यो ओर्यो फ्रियो, रमाइलो गऱ्यो।
अखला 8 बज्यो।
अब चाहिँ घर जानुपर्ने हुन्छ, सुत्नु पनि पर्नुपर्छ। ए ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ घर फर्किँदै गरेको। यहाँ दुईजना दुई डनहरू देख्न सक्नुहुन्छ। ल भन्नु, अब कहाँ स्टाइल पारेर बसेको फोटो खिचेको त होइन त मैले?
अनि
पुरा स्टाइल मार्दै भन्छ नि त केटाकेटीहरू त सकेन। केटाकेटीसँग आफै आफै फलो मी फलो मी कहाँ छ बाटो चाहिँ? फलो मी फलो मी साथीहरू, यहाँ बाटो कहाँ छ म देखेको छुइनँ, अन्त सुन हिँड्दैछु यहाँ। हामी चाहिँ पर्खिरहेको छौँ भन।
हामी पर्तिर मान्छेलाई पर्खिरहेका छौँ।
छौँ।
अनि मेरो घर चाहिँ
ल साथीहरू, हामी चाहिँ यहाँ अलि पर अगाडि यहाँ केटाकेटीसँग हल्ला गर्दै कराउँदै आइयो होइन, अनि यहाँ आएर बसिरहेको छौँ। कस्तो घाँटी नै सुकिसकेको छ मेरो त। यहाँ दुईजना लड्काहरू छ नि, यिनीहरूसँग म चाहिँ अगाडि आएको। अनि यहाँनिर हल्ला गर्दै कुद्दै आउँदाखेरि मेरो त कस्तो घाँटी नै बसिसकेको छ। लु मेरो घाँटीको उपचार गर है केटाकेटी हो। ल उपर आउँदैछन् अरू चाहिँ, अनि हामी चाहिँ आएर बसिरहेको छौँ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ। माऱ्यो नि आमैले, कहाँ माऱ्यो तेरो आमैले चाहिँ?
मारिहाल्यो।
ल साथीहरू, यति राति 10 बजी राति हुँदैछ, यसरी चिया खानुपर्ने हुन्छ। यहाँ आइवरी तताइवरी आगो बाल्योरी तताएर हामी चाहिँ चिया खाँदैछौँ। अब चिया काकी र म चाहिँ अब चाहिँ चिया खाएर घर लाग्नुपर्ने हुन्छ। अथवा कसम सोह्रै भाइसक्यो आज मिठो। अथवा कसम भुँडीभित्र तल मुटुसम्म तातो भयो भुँडीसम्म। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे, अनि अहिले चाहिँ हामी चाहिँ एक बिहान बिहानै यहाँनिर काकी र म चाहिँ पेदाङ जाँदै गरेको पसलमा, त्यहाँ काम परेर चाहिँ जाडो छ, गाह्रो छ, ओह्रालोमा हिँडाइ छ। हाम्रो बिकी पनि थियो, कता कुरा यो कि अगाडि गयो हौ। ए ओह्रालोमा बिहान बिहानैको यहाँनिर मर्निङ वाक हुँदैछ हाम्रो चाहिँ साथीहरू। ल साथीहरू, यहाँ पुगिराखेको, यहाँ मान्छे चाहिँ उठेको रहेन पसलको चाहिँ। हामी चाहिँ यहाँ पुगेर बसिरहेको छौँ गाइज, आराम छ। 7 बजी पनि उठ्दैनन् यहाँ ठाउँका मान्छे। होइन यो चाहिँ हेर न फेरि यहाँ। साथीहरू, अब चाहिँ हामी चाहिँ घर फर्किन लागेको। यहाँ तल काकी चाहिँ के सामान किन्दै हुनुहुन्छ। मेरो भारी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यी एक बोरा अनि यता झोला पनि बोकेको छु। अब चाहिँ जाउँ, 7:30 भइसक्यो, कतिखेर पुगेर स्कुल जानुपर्ने हो, गाह्रो छ। बिकी लु जाउँ आइज। ल लाग्यो साथीहरू, अब चाहिँ उकाली भातको डल्ला बोकेर कुद्यो बिक्कीले। हेर न यो कुकुरले भात चोरेर खाइदिएको। यहाँ काकी चाहिँ आउँदै हुनुहुन्छ। यहाँ न कम्ता छिटो बोकेर ल्याएर यहाँ ल्याएर खाएन। अब यसरी टाउकोमा बारी लाएर चाहिँ हिँड्नुपर्ने हुन्छ उकालोमा। आया उक्लिनै सक्दिनँ त, कतिखेर पुग्ने हो। ल साथीहरू, यत्तिको भारी बोकेर चाहिँ अब उकालो हिँड्नुपर्ने हुन्छ। यहाँ एकछिन चाहिँ मजा छ, एकछिन रोड हिँड्दैछौँ। अब एकछिनमा नाक ठोकिने उकालो बाटो हिँडेपछि थाहा हुन्छ। यहाँ भारी हेरौँ न, मेरो चाहिँ छरी पस्टै जताततै। कुकुर कहाँ पुग्यो हाम्रो। साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँनिर बर डाँडामा आइपुगेको, हुरुक्कै नै भयो उकालोमा। यहाँ मेरो भारी। ल अब चाहिँ यहाँनिर हामी चाहिँ चाउचाउ र रोटी खानु लागेको। उकालोमा त हुरुक्कै भइहाल्यो नि। बुझे हुन्छ कुरा। इ त काकी
खानु म त खाइदिन्छु।
हामी चाहिँ हिँड्न लागेको यहाँबाट पनि कति बजिसक्यो। यहाँ मेरो भारी चाहिँ दुईवटा झोला छ, एउटा बोरा। मिठाई खानु
ल यी दाजुसँग एउटा एउटा खा।
फुयो कुकुरको हेराइ चाहिँ क्या फेरि। मलाई त यो फुयो मिठो त सुरुमा खाँदा त मिठै नलागेर
कति चाहिँ
वाला पल्टी गयो भारी।
यो बेरेको बेलामा सिस्ने साइला दाजुले ल्याउनु लगाएको थियो।
ल लाग्यो है साथी, अब चाहिँ उकालो। यहाँ अर्को कुकुर पनि आइपुगेछ
भारी बोकेर
भारी बोकेर। यतिको अगाडि पछाडि चाहिँ भारी बोकेर हिँड्नुपर्ने हुन्छ। बल्ल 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 आइपुग्यो। अनुराग गयो त ल, चिया खाएर जानु न, चिया खाएर जानु न बिचार। अनुराग गयो त होला अब त। ल यहाँ बल्ल
मेरो लडी नै गएँ म होइन। मेरो हेर न कपालको मेरो यहाँ भारी
कपालको त हालत नहेरौँ न। ए यो इँच राख्ने कि भरे पटपट ल्याउने।
हुन्छ।
ल आइपुग्यो साथीहरू घर चाहिँ।
चिया त खाउँ न त।
बल्ल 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 8:30 बजी। हामी कतिखेर 7 बजी कतिखेर त हिँड्यौँ, 7 बजेर 7:30 त अलिक भएको थिएन होला।
हामी उठ्दा 8 कति ठिकै छ होइन, 8:45।
गाह्रो छ नि। अघि हाम्रो कुकुर चाहिँ आइपुगेछ नि त घरमा। ल आयो अर्को पनि चुइँ चुइँ गर्दा फेरि। अहिले तर कुट्टै भेट्छ है। लु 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 आए अझै मार्छ होला लडाएर यिनीहरूले नि। त्यहाँ फुलमा मुच्छेस् है फेरि। ओइ कुकुर त्यहाँ मुच्छेस् र मान्छे छैन नि त घरमा त, कता गयो सबै घाँस काट्नु गयो कि क्या। म चाहिँ अहिले चाहिँ यहाँनिर साग रोप्नु भनेर चाहिँ हिँड्दैछु साथीहरू। यहाँनिर यस्तो राम्रो सागको बिउ छ नि। यहाँनिर यो आलुबारीको भित्ता भित्तामा चाहिँ रोपिदिनु पर्यो। चियो छ नि त यहाँ भित्ता भित्ता, त्यही भएर रोप्नु पर्यो भनेर हिँड्दैछु साथीहरू। सुँगुरहरू पनि कराउनु थालिसके जहिले पनि। ल साथीहरू अहिले चाहिँ मैले चाहिँ साग पनि रोपिसकेँ अनि अब घर जानुपर्ने हुन्छ, रात परिसक्यो। ल आजको दिनहरू चाहिँ यसरी नै बित्दैछ साथीहरू। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यहाँ हेर्नु न कोपी यत्रो यत्रो भयो अस्ति रुपियाँको साथीहरू भन्दै म आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट चाहिँ गरिदिनु होला है त साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै bye bye guys, thanks for watching.